वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN अनलाइन रेडियो तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौं। तपाईलाई अभियान कार्यक्रमको 90औं श्रृंखलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृंखलामा भर्खरै नेपाली नेपालीको सहयोगबाट 10 करोड़ रुपियाँको हेल्प नेपाल परोपकारी अक्षय कोष स्थापना गर्ने महत्वाकांक्षी लक्ष्य अभियानको बारेमा विस्तृत विवरण सुन्न सक्नुहुनेछ। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासीनेपाली.com, सिर्जनाका लहरहरू.com, हाम्रो संसार.net, खबर साइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakribas.com.np, nepalarab.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canada nepal.net, nepalmother.com, pnnradio.blog.com, dailekhi.sirjanakalaharharu.com, naveen nepal.com को साथसाथै सामाजिक सञ्जालहरू नेट नेपाल, नमस्ते मित्र, संगालो, गुगल प्लस, फेसबुक र युट्युब मार्फत PNN online radio type गरी हाम्रो कार्यक्रम विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न तथा हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम तपाईले प्रत्येक दिन PNN टीभीबाट हेर्न र हाम्रो संसार अनलाइन रेडियोबाट सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसंगतिको पर्दाफाश गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु उपस्थित भइसकेका छौं। म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ, साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
देश विदेशको ताजा पल पलको समाचार, साथमा सन्देश, शुभकामना, रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार प्रत्यक्ष प्रसारण हुने हेलो हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.pravasinepali.com र www.
hsradio.hamrosansar.net। यस कार्यक्रममा तपाईले आफ्नो सिर्जना सुनाउनुको साथसाथै तपाईको सुख दुःख सेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई प्रवासी नेपाली गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारी दिँदैछौँ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
यही आउँदो 11 अगस्त 2012 शनिबार नेपाल जनजाति समाज जर्मनीले संस्थाको वार्षिक उत्सव तथा 18औं आदिवासी दिवसको उपलक्ष्यमा नेपालबाट आउनुहुने अतिथि कलाकारहरू रेशमा सुनवार तथा अविनाश घिमिरेसँग लगायत स्थानीय कलाकारहरूको विशेष प्रस्तुति सहित विविध सांस्कृतिक कार्यक्रम, अन्तर्क्रिया, भेटघाट कार्यक्रमको आयोजना गर्ने भएको हुँदा जर्मनी तथा अन्य ठाउँमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भइदिनु हुन हार्दिक निमन्त्रण गर्दछौं। कार्यक्रम हुने स्थान 80336 म्युनिक, समय बेलुकी 5 बजेबाट, मिति 11 अगस्त 2012, प्रवेश शुल्क 15 युरो र विद्यार्थीहरूको लागि 12 युरो मात्र।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
नेपाल आदिवासी जनजाति महासंघ अमेरिकाको ऐतिहासिक प्रथम वार्षिक भेलामा 18औं विश्व आदिवासी दिवस अगस्त 9, 2012 को सुखद उपलक्ष्यमा खुसियाली, मुक्ति, पहिचान एवं उमंगमय शुभकामनाको साथ यही खुसियालीलाई आत्मसात गर्दै फेप्नाले आफ्नो वार्षिक साधारण सभा पनि यही मिति अगस्त 11, 2012 शनिबार नेफिन केन्द्रीय महासचिव श्री आङकाजी शेर्पाज्यूको प्रमुख आतिथ्य एवं आदिवासी कक्सका वर्तमान अध्यक्ष श्री पृथ्वी सुब्बा गुरुङज्यूको विशेष आतिथ्यमा गर्न गइरहेको पनि यहाँहरू सबैलाई जानकारी गराउँदछौं। अन्तमा खुसियालीलाई एउटा मजबुत आधारशिला बनाउने उद्देश्यको साथ फेप्नाले फन्ड राइजिङ डिनर कार्यक्रम पनि बेलुकी 8 बजेदेखि सोही मिति र स्थानमा राखेको हुँदा तपाईहरू सबैको शानदार उपस्थिति र सहयोगको लागि पनि फेप्ना हार्दिक अनुरोध गर्दछ। कार्यक्रम वार्षिक साधारण सभा एवं फन्ड राइजिङ डिनर, स्थान हिमालयन याक रेस्टुरेन्ट, मिति अगस्त 11, 2012 शनिबार बिहान 11 बजेदेखि। आयोजक नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फेप्ना।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचार मूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
Nepali जनसम्पर्क समिति क्यालिफोर्निया तथा वे एरियाका नेपाली वुमेन अर्गनाइजेसनको संयुक्त आयोजनामा सान फ्रान्सिस्कोमा यही अगस्त 11, 2012मा प्रशान्त अमित म्युजिकल नाइट आयोजना हुँदैछ। यस कार्यक्रममा Indian Idol Prashant Tamang, Indian आइडलका अर्का सहभागी अमित पलको प्रस्तुति लगायत स्थानीय कलाकारका साथ डीजे नाइट आयोजना हुनेछ। नर्थर्न क्यालिफोर्नियामा रहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनी तथा शुभेच्छुकहरूलाई यस कार्यक्रममा पाल्नुहुन र भरपूर मनोरञ्जन लिनुहुन हार्दिक अनुरोध गर्दछौं। स्थान होटल हिल्टन प्लाजा हल, 333 ओ Farrell Street, San Francisco, California. मिति शनिबार अगस्त 11, 2012, समय साँझ 7 बजेदेखि 12 बजेसम्म। टिकट दर $25 मात्र।
नेपाली जनसम्पर्क समिति, क्यालिफोर्निया।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्य व्यङ्ग्य कार्यक्रम फन टाइम। आउनुहोस्, हामी पनि हाँसौँ, अरूलाई पनि हँसाऔँ र स्वस्थ भई बाँचौँ।
नेपाली आदिवासी जनजाति महासंघ हङकङले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि आकर्षक झाँकी तथा सांस्कृतिक कार्यक्रम सहित 18औं विश्व आदिवासी दिवस मनाउन गइरहेको जानकारी गराउँदै उक्त कार्यक्रम भव्य रूपमा सफल पार्नका लागि यहाँको उपस्थिति अनि अति आवश्यक रहेको हुँदा देहायको मिति, स्थान र समयमा यहाँको गरिमामय उपस्थित भई कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौं। स्थान याउमातेई कम्युनिटी हल, पहिलो तला, मिति 12 अगस्त 2012, समय साँझ ठिक 5 बजे। नेपाल आदिवासी जनजाति महासंघ, हङकङ।
नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com, नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा टुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com लगन गर्नुहोस्। नमस्ते मित्र.com नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com।
अन्तर्राष्ट्रिय ओलम्पिक समितिका प्रख्यात खेलाडी, प्रशिक्षक तथा रेफ्रीको भूमिका सफलतापूर्वक निर्वाह गरिरहनुभएका र गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समितिको खेलकुद कार्यदलको नेतृत्व समेत पूरा गरिसक्नुभएका सम्मानित व्यक्तित्व श्री नारायण गुरुङ लन्डन ओलम्पिक यात्रा अन्तर्गत बेल्जियममा पनि आउनुहुने भएकोले उहाँको सम्मानमा बेल्जियम एनआरएन र खेलकुद प्रेमीहरूसँग छलफल, अन्तर्क्रिया तथा छोटो प्रशिक्षण कार्यक्रम राखिने हुँदा सहभागिताको लागि सम्बन्धित सबैमा सूचित गरिन्छ। स्थान यति कन्फरेन्स हल, 45 भ्यान आन्ट्रापेन, समय 15 बजे, मिति 13 अगस्त 2012 सोमबार। स्मरण रहोस्, साँझ रात्रिभोज समेत हुने भएकाले इच्छुक साथीहरूले अग्रिम सम्पर्क राख्नुहोला। युरो नेपाली खेलाडी संघ, बेल्जियम।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hsradio.hamrosansar.net र www.pravasinepali.com।
अहिले तपाई सुन्दै हुनुहुन्थ्यो विभिन्न संघ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी। अब हामी तपाईलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाख्रिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा। लगन गर्नुहोस् hamrosansar.net।
आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा भर्खरै नेपाली नेपालीको सहयोगबाट 10 करोड रुपियाँको हेल्प नेपाल परोपकारी अक्षय कोष स्थापना गर्ने महत्वाकांक्षी लक्ष्य अभियानको बारेमा विस्तृत विवरण सुनाउन जाँदैछौं। अबको प्रस्तुति अभियानमा।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
तपाईहरूमध्ये कतिलाई थाहा छ, हामी हेल्प नेपाल नेटवर्कले भर्खरै नेपाली नेपालीको सहयोगबाट 10 करोड रुपियाँको हेल्प नेपाल परोपकारी अक्षय कोष स्थापना गर्ने महत्वाकांक्षा लक्ष्य लिएका छौं। अभियान सुरु गरेको 4 हप्ता नाग्दा विभिन्न भागमा बस्ने नेपालीहरूबाट 14 लाख रुपियाँ भन्दा बढी सहयोग प्राप्त भइसकेको छ। सबै सहयोगीहरूको नाम यस अपीलको अन्त्यमा राखेको छौं। हामी सहयोगीहरूको नाम क्रमशः फेसबुक र वेबसाइटमा राख्दै जानेछौं। हामीलाई सकारात्मक सोच र उर्जा भएका अनि नेपाललाई केही गरौं भन्ने भावना भएका एक एक हजार रूपैयां दिन सक्ने कम्तीमा 1 लाख नेपालीहरूको सशक्त खाँचो छ। विदेशमा बसेका 30 लाख र नेपालमा भएका 2 करोड भन्दा बढी नेपाली मध्ये 1 लाख नेपालीले अवश्य पनि हामीलाई एक एक हजार रूपैयां सहयोग गर्नुहुनेछ भन्ने हाम्रो दृढ विश्वास छ। सहयोग तपाई काठमाडौंमा रहेको आफन्त वा आफ्ना साथीहरू मार्फत हेल्प नेपाल नेटवर्क नेपालका अध्यक्ष अरूण सिंह बस्नेतलाई फोन नम्बर ००९७७ ९८५१० ७०८६०मा नेपालको समय बिहान 12 बजे भन्दा अघि ००९७७ ९८51112720मा या हेल्प नेपाल नेटवर्ककी कार्यक्रम संयोजक दिक्षा सिंहलाई कार्यालय समय ००९७७१ ४४९८ ३२८मा सम्पर्क गरेर उपलब्ध गराउन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ र तपाईसँग उपयुक्त कार्ड छ भने तपाईले पेपलको सुरक्षित लिंकमा गएर पनि यो रकम सहयोग गर्न सक्नुहुनेछ। त्यसबाहेक सिधै ब्याङ्कमा सहयोग दाखिला गर्ने व्यवस्था पनि हामीले मिलाएका छौं, जसको विवरण यस प्रकार रहेको छ। एसीको नाम छ हेल्प नेपाल नेटवर्क, एकाउन्ट नम्बर रहेको छ 3501017500185, स्विफ्ट कोड रहेको छ NARBNPKA, bank address रहेको छ नबिल बैंक लिमिटेड, चाबहिल, काठमाडौँ, नेपाल। सहयोग ब्याङ्कमा दाखिला गरेपछि हामीलाई जानकारी दिन विशेष आग्रह गर्दछौं। हेल्प नेपाल नेटवर्कबाट जे जति राम्रा कामहरू भएका छन् ती सबै तपाईको सहयोग र सद्भावले नै सम्भव भएको हो। हामी त माध्यम मात्र बनेका छौं, त्यसैले सहयोग जारी रहने अपेक्षा गरेका छौं। यस अपीलका बारेमा नकारात्मक रूपमा नसोचिदिन आग्रह गर्दा गर्दै पनि यस्ता काममा कतिपय मानिसहरूलाई शंका उपशंका लाग्नु र कतिपयको नकारात्मक टिप्पणी गर्नु एकदमै स्वाभाविक हो। तर त्यसो गरिहाल्नु अगाडि एकपटक हेल्प नेपाल नेटवर्कको वेबसाइट helpnepal.net मा हामीले नेपाली नेपालीको सहयोगबाट गरेका राम्रा कामका बारेमा हेरिदिनु हुन भए अनि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, रामेश्वर खनाल, डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने र सिंगो देशले नै सम्मान गर्ने अन्य कतिपय नेपालीहरूले किन दिल खोलेर हामीलाई सहयोग गरे होला भनेर एकपल्ट सोचिदिनु भए हुने थियो भन्ने हाम्रो विशेष आग्रह छ। त्यसो भए हेल्प नेपाल नेटवर्क के हो त? तपाईलाई यसको बारेमा हामी थोरै जानकारी दिँदैछौं। तपाईहरूमध्ये धेरैलाई थाहै छ, हेल्प नेपाल नेटवर्क विश्वका विभिन्न देशमा बस्ने नेपालीहरूको सबभन्दा ठूलो परोपकारी सञ्जाल हो। हामी विदेशी दाता होइनौं। संसारभरका नेपाली व्यक्ति र नेपाली संस्थाबाट कोष सञ्चालन गरेर गाउँ गाउँमा समुदायलाई सहयोग पुग्ने शिक्षा, स्वास्थ्य र आपतकालीन राहतको क्षेत्रमा काम गर्दछौं। नेपालका लागि नेपालीले गरौं हाम्रो नारा हो। हामी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट दशौं लाख डलर सहयोग संकलन गर्न सक्ने क्षमता राख्दछौं। तर हाम्रो मूल लक्ष्य नेपाली व्यक्ति र नेपाली संस्थाको साथ लिएर नेपालीको मनमा परोपकारी भावनाको अभिवृद्धि गर्नु हो र त्यस्ता नेपालीहरू नेपाल लगायत विश्वभरि छरिएर रहेका छन् भने हामीलाई थाहा छ। कल्याणकारी सहयोगबाट हामी प्रशासनिक काममा एक पैसा पनि खर्च गर्दैनौं। त्यो हाम्रो सबभन्दा ठूलो विशेषता हो। हाम्रो कार्यालय सञ्चालनको लागि विश्वको विभिन्न देशमा बसेका 25 जना नेपाली दिएको झण्डै 75 लाख र काठमाडौँ स्थित युवा उद्यमी सिद्धार्थ राणाले एकै पटक दिएको 1 करोड रुपियाँको हेल्प नेपाल प्रशासनिक अक्षय कोष स्थापना गरेका छौं। त्यसैको ब्याजबाट हाम्रो प्रशासनिक कामहरू चल्दछ। हामीले के गरेका छौं यसको बारेमा नि थोरै जानकारी तपाईहरुले लिनुभयो भने धेरै राम्रो हुनेछ। तपाईहरूमध्ये कतिपयले आजसम्म हामीलाई गर्नुभएको सहयोग र देखाउनु भएको विश्वासका कारण हामीले नेपालका गाउँहरूमा 40 वटा भन्दा बढी स्कुल, 40 वटा भन्दा बढी पुस्तकालय निर्माण गरिसकेका छौं भने धुलीखेलमा 40 जना असहाय बालबालिकाका लागि जग्गाको पनि हिसाब गर्दा करोडौं लागतमा निर्माण गरिएको एउटा ठूलो बाल आश्रम अब छिट्टै सञ्चालनमा आउँदैछ। हामीले मुगुको विकट गाउँ मुरमा हेल्थ पोस्ट सञ्चालन गरेका छौं भने सिराहामा अर्को हेल्थ पोस्ट निर्माण गर्दैछौं। तपाईहरूकै सहयोगको कारण हामी हालै तराईका शीतलहर तथा अग्नि पीडितहरूलाई उल्लेख्य सहयोग गर्न सफल पनि भएका छौं। चितवनको कान्दा गाउँका चेपाङहरूको सहयोग गर्न 10,50,000 रूपैयाँ जम्मा भइसकेको छ। अब लागौं अक्षय कोष र परोपकारी स्तम्भको उद्देश्यको बारेमा। यी सबै राम्रा कामलाई कालान्तरमा कायम राख्न, अझ व्यापक बनाउन, नेपाली नेपालीको बीच परोपकार र सद्भावको भावना बढाउन र त्यसलाई संस्थागत गर्न हामीले 10 करोड रुपियाँको मूल्यधन भएको हेल्प नेपाल परोपकारी अक्षय कोष स्थापना गर्ने महत्वाकांक्षी लक्ष्य लिएका छौं। यो सुन्दर अपत्यारिलो लाग्ला, तर नेपाली नेपालीबाटै यस्तो काम सम्भव छ भन्ने विश्वास हामीले नलिएको भए आज हामीले 1 करोड 75 लाख रुपियाँको हेल्प नेपाल प्रशासनिक अक्षय कोष स्थापना गरेका हुने थिएनौं। हामीलाई आशा छ भाडाको फ्ल्याटमा बसेको हेल्प नेपाल नेटवर्कको कार्यालयलाई कुनै दिन कुनै मनकारू नेपालीले एउटा घर दान दिनेछन् अनि त्यो घर अगाडि बगैँचामा हामी एउटा परोपकारी स्तम्भ निर्माण गरी सो स्तम्भको वरिपरि 10 करोड रुपियाँको अक्षय कोष स्थापनाका लागि सघाउने सबै नेपालीहरूको नाम र सहयोग रकम अंकित गर्न चाहन्छौं। सो कोष स्थापना पश्चात बनेका हरेक विद्यालय, पुस्तकालय, स्वास्थ्य चौकी या बाल आश्रम ती सबै मनकारूहरू नेपालीहरूको सहयोग परिणाम हो भन्ने सन्देश हामी दिन चाहन्छौं। त्यो स्तम्भलाई अलि सक्ने नेपालीले अलि नसक्ने नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने भावनाको प्रतीक बनाउन चाहन्छौं। विभिन्न जात जाति, भाषा भाषिक नेपाली व्यक्ति तथा संस्थाहरूले सहयोग गरेपछि हामीले भविष्यको कुनै बिन्दुमा निर्माण गर्ने परोपकारी स्तम्भ पनि सुन्दर र विविधताले भरिपूर्ण हुन्थ्यो होला। अनि त्यसबाट कति धेरै राम्रा काम गर्न मात्र होइन, नेपालीहरूका कति धेरै परोपकारी भावनाको पनि अभिवृद्धि गर्न सकिन्थ्यो होला। हामी किन यस्तो अभियानमा जुटेका छौं त्यो व्याख्या गर्न यो अपिलसँगै हामीले विभिन्न फोटोहरू तपाईहरूलाई सेयर गरिरहेका छौं, त्यो नै काफी छ। अक्षय कोष स्थापना भएपछि देशको कुनै पनि ठाउँमा यस्तो विद्यालय देखियोस् कि त्यसलाई सहयोग गरिहाल्न सकौं भन्ने हाम्रो चाहना हो। यो महत्वाकांक्षी र ऐतिहासिक अभियानलाई तपाईले पनि साथ दिनुहुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? सबैलाई खान पुगोस्, दिन पुगोस्, यही नै हाम्रो लक्ष्य छ। Help Nepal Network, Kathmandu, Nepal.
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्य व्यङ्ग्य कार्यक्रम फन टाइम।
आउनुहोस्, हाँसौँ अनि हँसौँ, निरोगी भई जिउँ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा कार्यक्रम फन टाइम। हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hsradio.hamrosansar.net र www.prawasinepali.com।
तपाई अहिले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा भर्खरै नेपाली नेपालीको सहयोगबाट 10 करोड रुपियाँको हेल्प नेपाल परोपकारी अक्षय कोष स्थापना गर्ने महत्वाकांक्षी लक्ष्य अभियानको बारेमा विस्तृत विवरण। हार्दिक धन्यवाद। हामीलाई इमेल info@prawasinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prawasinepali.com। हस्त, अर्को हप्ता तपाईहरूकै संघ संगठनहरूले गर्ने सामाजिक कार्यक्रमको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी साथै म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।